नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरू, तपाईले पनि मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहुन्छ र तपाईको मोबाइल ब्याङ्किङमा तपाईको सर्भिस ब्लक्ड भनेर आइसकेको छ due to the multiple unsuccessful attempt भनेर र भन्छ नजिकको ब्रान्चमा गई खोल्न भन्छ। सो साथीहरू, यस्तो अवस्थामा आफैले अनब्लक कसरी गर्न सक्नुहुन्छ भन्ने आज यस भिडियोमा मैले जानकारी सेयर गर्न गइरहेको छु। तपाईहरूको पनि मोबाइल ब्याङ्किङमा यस्तो प्रब्लम आएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाई गर्न सक्नुहुन्छ। र यस च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला साथीहरू। सो स्टार्ट गरौँ भिडियो। सबभन्दा पहिला साथीहरू तपाईले आफ्नो मोबाइलमा आउनुहोला र साथीहरू यहाँबाट तपाईले आफ्नो मोबाइल स्क्रिनमा आइसकेपछि आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोला। तपाईको जुनसुकै ब्याङ्क हुन्छ भने त्यसलाई ओपन गर्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गरिदिन्छु। सो साथीहरू हेर्न सक्नुहुनेछ, यहाँबाट मैले ओपन गरेँ र ओपन गरिसकेपछि यहाँ लगइनमा मैले क्लिक गर्छु। सो यहाँ मैले लगइनको अप्सनमा क्लिक गरेँ। यहाँबाट मैले आफ्नो पासवर्डलाई फिलअप गर्छु। सो साथीहरू यहाँबाट हेर्न सक्नुहुनेछ मैले आफ्नो यहाँ पासवर्ड राख्छु। सो यहाँबाट मैले आफ्नो पासवर्ड चाहिँ फिलअप गरिदिन्छु र फिलअप गरिसकेपछि साथीहरू यहाँबाट मैले चाहिँ लगइनको अप्सनमा क्लिक गरेँ। सो साथीहरू यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ your service has been block due to the multiple unsuccessful attempt भनेर यहाँ लेखेर आउँछ। अब साथीहरू यसलाई कसरी चाहिँ हटाउने, त्यसको लागि साथीहरू तपाईँले यस ओकेको अप्सनमा यहाँबाट क्लिक गर्नुहोला। सो यति गरिसकेपछि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङमा फर्गेट पासवर्ड तपाईँ हेर्न सक्नुहुनेछ, यहाँबाट फर्गेट पासवर्डको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू यहाँबाट मैले फर्गेट पासवर्डको अप्सनमा क्लिक गर्छु। सो यहाँ क्लिक गरिसकेपछि यहाँबाट तपाईँले आफ्नो मोबाइल नम्बर चाहिँ राख्नुहोला जुन तपाईँको ब्याङ्कसँग कनेक्ट छ। सो यहाँबाट मैले आफ्नो मोबाइल नम्बरलाई इन्टर गरिदिन्छु र कन्टिन्यूको अप्सनमा यहाँबाट मैले क्लिक गरेँ। सो यति तपाईँ गर्नुहोला। सो यहाँबाट यति गर्नुहुन्छ भने यस प्रकारको अप्सन आउँछ, ओकेको अप्सनमा क्लिक गरिदिनु होला। यहाँबाट साथीहरू तपाईँले आफ्नो जुन सिम छ त्यो सिलेक्ट गरेर सेन्ड गरिदिनु होला। अब साथीहरू यहाँबाट तपाईँको चाहिँ मेसेज आउँछ। अब यहाँबाट तपाईँ ब्याक आउनुहोला र साथीहरू यहाँबाट तपाईँ ब्याक आइसकेपछि तपाईँको यस प्रकारको इन्टरफेस देखाउँछ र यहाँबाट तपाईँको एकछिन वेट गर्नुहोला। सो साथीहरू एकछिन तपाईँले वेट गर्नुहुन्छ भने तपाईँको यस प्रकारको इन्टरफेस आउँछ र यहाँबाट तपाईँले कोडलाई फिलअप गरिदिनु होला। सो यहाँबाट मैले फिलअप गरिसकेको छु, हेर्न सक्नुहुनेछ अटोमेटिक फिलअप भइसकेको छ, कसै कसैमा गर्नुपर्छ। सो यति गरिसकेपछि कन्टिन्यूको अप्सनमा यहाँबाट क्लिक गर्नुहोला। सो यहाँबाट मैले कन्टिन्यूको अप्सनमा क्लिक गरेँ। साथीहरू यहाँबाट अब तपाईँले आफ्नो एकाउन्ट नम्बर राख्नुहोला। सो साथीहरू तपाईँले आफ्नो ब्याङ्कको नम्बर चाहिँ राख्नुहोला, ब्याङ्क खाता नम्बर। सो यहाँबाट मैले राखिसकेको छु र राखिसकेपछि कन्टिन्यूको अप्सनमा क्लिक गरिदिन्छु। सरी, यहाँबाट मैले आफ्नो नम्बर राखेर कन्टिन्यूको अप्सनमा क्लिक गरेँ। साथीहरू यति गर्नुहुन्छ भने अब यहाँबाट तपाईँको डेट अफ बर्थ माग्छ। सो यसमा क्लिक गर्नुहोला र यस पेन्सिलको अप्सनमा क्लिक गरिदिनु होला। सो यति गरिसकेपछि साथीहरू तपाईँले आफ्नो सबभन्दा पहिला तपाईँले आफ्नो मन्थ दिनुहोला, त्यसपछि साथीहरू तपाईँको गते राख्नुहोला र त्यसपछि इयर राख्नुहोला। सो यसै गरी तपाईँले यहाँ आफ्नो डेट अफ बर्थलाई चाहिँ राखिदिनु होला। सो यहाँबाट हेर्न सक्नुहुनेछ र यहाँबाट मैले कन्टिन्यूको अप्सनमा अब क्लिक गरिदिन्छु। साथीहरू यति गरिसकेपछि अब हेर्न सक्नुहुनेछ कि यस प्रकारको इन्टरफेस आउँछ। यहाँबाट भन्छ कि सेटअप न्यू पासवर्ड। सो यहाँबाट तपाईँले आफ्नो नयाँ पासवर्ड राख्नुहोला। सो यहाँबाट मैले आफ्नो न्यू पासवर्डलाई राखिदिन्छु। सो साथीहरू यहाँबाट राखिसकेपछि तपाईँले कन्फर्म पासवर्डमा पनि त्यही पासवर्डलाई फिलअप गर्नुहोला। सो यति गरिसकेपछि अब यहाँबाट यस एरोको अप्सनमा क्लिक गरेर एकचोटि हेर्नुहोला ठिक छ कि छैन। सो साथीहरू यहाँबाट हेर्न सक्नुहुनेछ ठिक छ भने अब साथीहरू तपाईँले तल हेर्न सक्नुहुनेछ, यहाँबाट कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। सो यति गर्नुहुन्छ भने अब तपाईँले यस प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। अब साथीहरू यहाँबाट तपाईँले आफ्नो ट्रान्ज्याक्सन पिनलाई चाहिँ राख्नुपर्ने हुन्छ। सो यस सेभको अप्सनमा क्लिक गरिदिनु होला र यहाँबाट आफ्नो ट्रान्ज्याक्सन पिनलाई राखिदिनु होला। सो 4 डिजिटको ट्रान्ज्याक्सन पिन राख्नुहोला, जुन पैसा चाहिँ ट्रान्सफर गर्ने बेला चाहिँ यो कोड राख्नुपर्ने हुन्छ। सो साथीहरू यहाँबाट मैले आफ्नो ट्रान्ज्याक्सन पिनलाई राखिदिन्छु। सो यहाँ राखिसकेपछि रिमा पनि त्यही सेम राख्नुहोला। सो यहाँबाट मैले चाहिँ सेम यसमा पनि राखिदिन्छु। सो साथीहरू राखिसकेपछि कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि यहाँ गो टु लगइन पेजमा क्लिक गरिदिनु होला। सो यहाँबाट मैले यसमा क्लिक गरेँ। अब यहाँबाट तपाईँले आफ्नो नम्बर दिएको अलरेडी छ, यहाँबाट पासवर्ड राखिदिनु होला। सो साथीहरू यहाँबाट मैले आफ्नो पासवर्डलाई चाहिँ फिलअप गरिदिन्छु।
र पासवर्ड दिइसकेपछि लगइनमा क्लिक गर्नुहोला। सरी, सो यहाँबाट मैले आफ्नो पासवर्डलाई राखिदिन्छु र यहाँबाट लगइनमा क्लिक गरिदिनु होला। यति गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। यहाँ यस अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट यस अप्सनमा क्लिक गर्दै जानुहोला। सो फेरि गर्नुहोला र यति गर्नुहुन्छ भने अब तपाईँ हेर्न सक्नुहुनेछ तपाईँको चाहिँ मोबाइल ब्याङ्किङ लगइन भइसकेको छ। सो साथीहरू, तपाईँले यसै गरी आफ्नो सर्भिस ब्लक अप्सनलाई चाहिँ हटाउन सक्नुहुन्छ। सो साथीहरू, यो भिडियो तपाईँलाई राम्रो लाग्यो।